बेलायतमा तेस्रो जजले, बेलायतमा तेस्रो जजले, तेस्रो जजले भन्ने है। सरसर्ती, सरसर्ती, सरसर्ती भन्ने, सरसर्ती, सरसर्ती भन्छ नि, हो त्यो सरसर्ती सम्झियो, सरसर्ती 80 वर्षसम्म उद्योग चलाए। सरसर्ती 80 वर्षसम्म बेलायतमा तेस्रो जजले सरसर्ती 80 वर्षसम्म के गरेछन् त? उद्योग चलाए, उद्योग चलाए। अब औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो भनेपछि त बेलायतमा हो। बेलायतमा गरे आउने यो घटना सुरुवात कहाँबाट भएको थियो भनेपछि के भन्छौँ हामी? बेलायतबाट सुरुवात भएको थियो औद्योगिक क्रान्तिको। अब औद्योगिक क्रान्तिको अवधि कहिले हो भनेपछि हेर्नु त, सन् सरसती, सरबाट 1770, 1760, सती भने 60 सम्झिने है, 1760, सरसती भने 1760 सम्झिने, सरसती भने सरबाट 1760 भने। क्रान्तिहरूको म्याक्सिमम यही क्वेसन सोध्छ कि कहिलेदेखि भएको थियो, राजा को थिए, प्रमुख घटना के हो, त्यति थाहा भए पुग्यो क्या यो क्रान्तिहरू कहाँबाट सुरु भएको थियो, कहिलेदेखि। सरसतीबाट 1760 भनेर सम्झिने। अब 80 वर्षसम्म चलायो भनेपछि यसमा 80 जोड्यो भने कति होला? 1840 होला, 1840 होला। 1760देखि 1840सम्म औद्योगिक क्रान्तिको सुरुवात। तत्कालीन राजा को थिए? जर्ज तेस्रो भने जर्ज तृतीय, तेस्रो जजले भनेपछि तत्कालीन राजा जर्ज तृतीय रहेछ। औद्योगिक क्रान्तिमा तत्कालीन राजा को रहेछन् त? तेस्रो जजले भनेपछि जर्ज तृतीय, जर्ज तृतीय चाहिँ तत्कालीन राजा रहेछ। तेस्रो जजले भने हो नि त, तेस्रो जज भनेको जर्ज तृतीय, त्यो बेलाको राजा। त्यो औद्योगिक क्रान्तिको सुरुवात भएको चाहिँ कपडा उद्योगबाट हो, तर औद्योगिक क्रान्तिको उत्प्रेरक भनेर कृषि क्रान्तिलाई लिइन्छ। त्योभन्दा अगाडि कृषि क्रान्ति भएको थियो कि, त्यही भएर उत्प्रेरक भनेको चाहिँ कृषि क्रान्ति, सुरुवात भएको चाहिँ कपडा उद्योगबाट। 1700मा कपडा उद्योग सुरु भएको थियो कि, हुन चाहिँ 1760बाट भयो, 1700मै कपडा उद्योग सुरु भएको थियो। औद्योगिक क्रान्तिको उत्प्रेरक भनेपछि चाहिँ उत्प्रेरक केबाट उत्प्रेरणा जाग्यो? उत्प्रेरक भनेको उत्प्रेरणा जाग्ने हो नि त। अब यो म गर्छु भन्ने उत्प्रेरणा जाग्छ, हामी पढ्छौँ भन्ने उत्प्रेरणा कसरी जाग्छ? आज अफिसरको रिजल्ट आएर। त्यो उत्प्रेरक भनेको चाहिँ कृषि क्रान्ति। औद्योगिक क्रान्तिको उत्प्रेरक भनेर कसलाई चिनिन्छ? कृषि क्रान्तिलाई चिनिन्छ। तर औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भनेपछि कपडा उद्योगबाट भयो। कपडा उद्योगबाट सुरु भएको उद्योगै उद्योग भयो, सुरुवात चाहिँ कपडा उद्योग। औद्योगिक क्रान्ति भनेको के हो थाहा छ? बेलायतले 80 वर्षसम्म देशमा एक किसिमको क्रान्ति गर्यो। त्यो क्रान्ति लड्ने झगडा गर्ने क्रान्ति होइन, उद्योग मात्रै स्थापना गर्ने क्रान्ति। जो आयो उद्योग स्थापना गर्यो। हुन्छ, अगाडि जाउँ, धेरै कुरा नगरौँ। उत्प्रेरक चाहिँ कृषि क्रान्तिलाई, सुरुवात चाहिँ कहाँबाट? कपडा उद्योगबाट सुरुवात भएको हो भनेर सम्झिनु, ठिक छ। अब हेर्नु त, अब यसमा हामीले के सम्झिनु पर्यो? तत्कालीन कि वाष्प इन्जिन, मेन पोइन्ट भनेको के? उद्योगको मेन पोइन्ट भन्छ कि तत्कालीन कि मेन पोइन्ट वाष्प इन्जिन हो। स्टिम इन्जिनको सुरुवात भयो मेन पोइन्टमा, तत्कालीन कि भन्छ है मेन पोइन्टलाई। के भयो त मेन के भयो त? जस्तो मानौँ कि आन्दोलन भयो, जेनजी आन्दोलन भयो, मेन पोइन्ट के भयो त? सत्ता ढल्यो भने जस्तै यत्रो आन्दोलनले के उपलब्धि गर्यो त? मेन कुरा के हो त? सबभन्दा ठुलो कुरा के हो त? Steam engine. Steam इन्जिनलाई तत्कालीन कीको रूपमा हेरिन्छ, मेन पोइन्टको रूपमा हेरिन्छ। अब योगदान दिने व्यक्तिहरूलाई सम्झिनुपर्छ, यो पनि सम्झिने तरिका छ, म तपाईँलाई तरिका भन्छु है। यति क्लियर हुनुहोस्, यसपछि यसमा योगदान दिने व्यक्तिहरूको बारेमा हेर्छु। ल, औद्योगिक क्रान्तिमा योगदान दिने व्यक्तिहरू हेर।
औद्योगिक क्रान्तिमा योगदान दिने व्यक्तिहरू। यो हेर्नुहोस् है, सजिलो तरिकाबाट सम्झिनुहोस्, कण्ठ नगर्नु होला, कण्ठ गर्न बिल्कुल मनाइ छ। म ट्याक्कै ट्याक्कै एउटा एउटा वर्ड भन्छु, त्यो वर्डहरू लेखिराख्नु होला, त्यसले गर्दा तपाईँलाई थाहा भइहाल्छ कि ठ्याक्कै याद सम्झना आइहाल्छ, रटिराख्नु पर्दैन है। ल अब रबर्ट बेल पहिलो नम्बरमा हेर्नु त, एक नम्बरमा रबर्ट बेल भन्ने, यो बेल आयो भने बेल पशुको घाँटीमा बेल बाँधेको भन्ने याद छ कि छैन? पशुको घाँटीमा बेल बाँधेको भन्ने याद छ कि? पशुको घाँटीमा बेल बाँध्छ नि त, बेल बाँध्छ। भेडाहरू, च्याङ्राहरू, गाईहरू चराउने बेला घाँटीमा बेल बाँधेका हुन्छन्, टिङ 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 जाँदै गएको हुन्छ। त्यो बेल भनेको पशुको घाँटीमा बाँधेको भन्ने सम्झिने, पशुपालनको तरिकामा सुधार ल्याउने व्यक्ति रोबर्ट बेल। बेल आउने बित्तिकै के सम्झिने? बेल भने त पशुको घाँटीमा बाँधेको थियो। प्राविधिक सहायकको पाठ्यक्रम अनुसार क्लास किन हुँदैन? यो तपाईँहरूको पाठ्यक्रम अनुसार चाहिँ क्लास हुँदैन। क्लास हुने भनेको जिकेको सिरियल्ली हो। यसमा तपाईँको कुन टपिक पर्छ, टपिक परेको दिन क्लास लिने, तपाईँको टपिक नपरेको दिन क्लास नलिने है। यो सिरियल्ली हुन्छ, पाठ्यक्रम अनुसार चाहिँ हुँदैन है। कुरा बुझ्नु, तपाईँको अनुसार हुँदैन, किनकि यहाँ धेरै हुनुहुन्छ नि त, जिके पढ्ने त सबैलाई चाहिन्छ जिके। त्यही भएर मैले मेरो पाठ्यक्रम अनुसार चाहिँ जिके पढाउँछु। त्यसमा तपाईँको टपिक कहिले पर्छ क्लास हेर्दै जाने। मैले भनिसकेँ नि, यसभन्दा पछि दिगो विकास भन्ने पढ्नेछौँ, दिगो विकासपछि जात जाति भन्ने पढ्नेछौँ, जात जातिपछि विज्ञान पढ्छौँ, त्यसपछि विश्वको भूगोल पढ्छौँ, त्यसपछि आर्थिक पढ्छौँ, त्यसपछि नेपालको भूगोल पढ्छौँ, त्यसपछि ब्रह्माण्ड पढ्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्छौँ। त्यसमा तपाईँको कहिले आउँछ म यो फोटो खिचेर पठाइदिउँला, त्यो अनुसार हुन्छ है। सबै पढ्नु न, ज्ञान राखिराख्नु नराम्रो हो र। मेसोपोटामियाको सभ्यता दायाँदेखि बायाँतिर हो है, दायाँदेखि बायाँतिर हो, यस्तो हो। ल रोबर्ट बेल, बेल भनेपछि के सम्झिने रे? बेल भनेपछि के सम्झिने रे भन्नु त छिटो। बेल भनेपछि के रे? पशुपालनको तरिकामा सुधार ल्याउने व्यक्ति हो। पशुपालनको तरिकामा सुधार ल्याउने भन्ने सम्झिने बेल आउने बित्तिकै। पशुपालनको औद्योगिक क्रान्तिको बेला पशुपालनको तरिकामा सुधार ल्याउने व्यक्ति को हुन् भन्छ के? पशु भन्ने बित्तिकै घाँटीमा बेल खोज्न लागिजाने। पशुपालनको तरिकामा सुधार ल्याउने, सुधार ल्याउने। त्यसले पनि त क्रान्ति भयो, पशु पाल्ने तरिका पनि फरक भयो। रोबर्ट बेल है। अर्को टाउनसेन्ड भन्ने छ, टाउनसेन्ड, सरी टाउनसेन्ड भन्छु, टाउनसेन्ड। अर्का व्यक्ति हुन् टाउनसेन्ड। टाउनसेन्डलाई चाहिँ कसरी सम्झिने? सेडलाई चाहिँ सिड भन्ने, सिड दाना, सिड बिया, सिड भने बिया हो नि त। टाउनमा, टाउन भनेको सहर हो नि त। सहरमा के गर्ने रे? सलगमको बिया छर्ने भन्ने, सलगमको है, ख्याल गर्नु होला। टाउनसेन्ड भने चाहिँ टाउनमा के को सिड छर्ने रे? सलगमको सिड छर्ने भनेर सम्झिने। सलगम भनेर थाहा छ नि हो। टाउनसेन्ड आउने बित्तिकै सलगमको सिड छर्ने रहेछ टाउनमा भन्ने। त्यसैले टाउनसेन्डले के गरे? सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति टाउनसेन्ड। सलगमको खेती गरेर उत्पादन बढाउने टाउनसेन्ड। सलगमको खेती गरेर उत्पादन बढाउने, सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति को रहेछन् त? सलगम आउने बित्तिकै सलगमको बिया टाउनमा, सहरमा छर्ने भन्ने, टाउनमा सिड छर्ने, यसबाट टाउनसेन्ड भन्ने सम्झिन सकिहालिन्छ। सलगम आउने बित्तिकै टाउनमा गएर त्यसको सिड लाउने भन्ने। त्यसपछि रिचार्ड आर्कराइट भन्ने छ। Richard Arkwright, Richard Arkwright, Arkwright, आर्कराइटबाट article right गर्ने भनेर सम्झिने। आर्क भने आर्टिकल, राइट भनेको लेख्ने।
आर्टिकल लेख्ने मान्छे को हुन् त? पिता हुन्। आर्टिकल कसले लेखे? पिताले लेखे। पिताले लेखे। आधुनिक आर्टिकल पिताले लेखे भन्ने, आर्टिकल लेखेर आधुनिक बनाइदिए भन्ने, आधुनिक बनाइदिए। त्यसैले आधुनिक औद्योगिक पद्धतिका पिता भनेर आर्कराइट भन्छौँ। पिता आउने बित्तिकै पिताले आर्टिकल राइट गरे भन्ने, आर्टिकल राइट गरे पिता, आधुनिक औद्योगिक पद्धतिका पिता भनिन्छ आर्कराइटलाई। आधुनिक औद्योगिक पद्धतिका, आधुनिक औद्योगिक पद्धतिका पिता। पिता आउने बित्तिकै, बुवा आउने बित्तिकै बुवाले के गरे? आर्टिकल राइट गर्ने भन्ने, आर्टिकल राइटबाट आर्कराइट भनेर है। अर्को रहेको छ ल्वाङकुई भन्ने, अर्का रहेका छन् ल्वाङकुई, यी अर्थशास्त्री हुन्। ल्वाङकुई, ल्वाङकुईबाट कुहिएको ल्वाङ, ल्वाङबाट ल्वाङ भन्ने, ल्वाङ सुपारी, ल्वाङ के भयो? कुहिएको ल्वाङ। कुहिएको ल्वाङले के गरे? यो शब्द प्रयोग गरेका। मैले चाहिँ पहिले रिचार्ज हाले भनेर पढाएको थिएँ, ठिक छ। रिचार्ज हाले, पिताले रिचार्ज हाले भने पनि भयो, पिताले आर्टिकल लेखे भने पनि भयो, जसरी पनि सम्झिने त हो नि है। ल्वाङ कुई भनेको कुहिएको ल्वाङ, कुहिएको ल्वाङले के गरे? शब्द प्रयोग गरेका पहिलोचोटि। औद्योगिक क्रान्ति भन्ने शब्दको पहिलो प्रयोग गर्ने कुहिएको ल्वाङ, ल्वाङ कुई। औद्योगिक क्रान्ति शब्दको पहिलो प्रयोग कुहिएको ल्वाङले औद्योगिक क्रान्ति भन्ने यो शब्दको पहिलो प्रयोग गरेका। औद्योगिक क्रान्ति भन्ने शब्दको पहिलो प्रयोग गर्ने कुहिएका ल्वाङ, पहिलो प्रयोग। ल्वाङ कुहीबाट कुहिएको ल्वाङ भन्ने, कुहिएको ल्वाङले चाहिँ शब्द पहिलो प्रयोग गरेका है। मैले अर्कालाई रिचार्ज हालेको थिएँ, ठिक छ, अर्कालाई रिचार्ज हाल्नुहोस्। ल, अब अन्तिममा रहेका छन् टाइनबी। टाइनबाट के गरिदिने? डाइन भनेर सम्झिने। टाइनबी पाँचौँ नम्बरमा टाइनबी भन्ने छ। टाइनबी, टाइनबाट के सम्झिने? डाइन भनेर सम्झिने। टाइनलाई डाइन सम्झिने। यो परिवर्तन जो छ नि यसलाई क्रान्ति भन्ने त डाइन हो भन्ने, क्रान्ति भन्ने चाहिँ डाइन हो। डाइनले गर्छ क्रान्ति, लडाइँ झगडा हो नि त क्रान्ति भन्ने शब्द हो। त्यो भनेको कसले भन्छ अरे? डाइनले भन्छ। रेकर्डेड क्लास कसरी हेर्ने? शेख अक्लमजी, त्यो रेकर्डेड क्लास कसरी हेर्ने अनि ऊ क्लास कसरी हेर्ने, ऊ क्लास कसरी हेर्ने भनेर तपाईँहरूको वाट्सएपमा म्यासेज आउँछ। त्यो म्यासेज आएको होला, एकचोटि हेर्नु न है, त्यहाँ भिडियो देखाइदिएको छ कसरी हेर्ने भनेर तपाईँको वाट्सएपमा सबै म्यासेज आउँछ। त्यो कुरो मलाई थाहा हुँदैन, हेर्नुहोस् है, त्यो तपाईँले त्यो म्यासेज अनुसार नै गर्नु होला है। ल, टाइमबाट के सम्झिने? डाइन सम्झिने। डाइनले के गर्छन् त? क्रान्ति गर्छन्। यो त परिवर्तन हो नि त, उद्योगको परिवर्तन हो। यो औद्योगिक परिवर्तनलाई क्रान्तिको संज्ञा दिने, क्रान्ति भन्ने चाहिँ डाइन हो। टाइमले चाहिँ क्रान्ति भन्छ भन्ने परिवर्तनलाई त परिवर्तन भएको क्रान्ति होइन नि त। तर त्यो क्रान्ति हो भनेर कसले भने अरे? डाइनले भने। डाइनबाट टाइन, टाइनबी, परिवर्तनलाई क्रान्तिको संज्ञा दिने, औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने डाइनबी, संज्ञा दिने डाइनबी। यो त अनुमान गर्ने कुरो हो नि त। क्रान्तिको चिनारी, क्रान्तिले के भयो त? उत्पादन र उद्योगमा नयाँ परिवर्तन आयो होला। इक्जाममा यो कुन ठिक हो कुन बेठिक हो भन्न सक्छ कि, सुनिराख्नुहोस्। परिवर्तनमा नयाँपन भयो होला, उत्पादन नयाँ भयो होला। अनि घरेलु उद्योगहरू के भए? विस्थापित भए, मेसिन युग सुरु भयो, घरेलु उद्योगहरू विस्थापित भए। औद्योगिक क्रान्तिले त नयाँ मेसिन युगको सुरु गर्यो नि, मेसिन युगको सुरुवात गर्यो होला है। अनि यातायातका साधनहरूमा पनि यातायातका साधनहरूको पनि आविष्कार सुरु भयो है औद्योगिक क्रान्तिले।
अब औधोगिक क्रान्तिको समयमा मुख्य मुख्य आविष्कारहरू के के हुन् हेर्ने, यो डेट पढ्नु पर्दैन, यो आविष्कार कसले गरे हुन् भन्ने कुरो पढ्नु पर्यो है। मुख्य मुख्य आविष्कार हुन त हामीले यो साइन्समा पनि यो कुरा हेर्छौँ। ल मुख्य आविष्कार अब के के आविष्कार भयो त हेरौँ है। मुख्य आविष्कार यसमा यो आविष्कार कहिले भयो भन्ने चाहिँ पढिराख्नु पर्दैन, आविष्कारको डेट पढ्न हामी सक्दै सक्दैनौँ, सम्भवै हुँदैन। कसले बनायो भन्ने सुरु गर्यो। 1700बाट चाहिँ कपडा उद्योगको सुरुवात भएको भन्ने थाहा पाइराख्नुहोस् है। मैले यहाँ डेट लेखेँ पनि, किनकि म त लेखिदिन्छु, लेखेँ पनि यो डेटतिर नजानु होला है। सन् 1700मा चाहिँ के भयो, कपडा उद्योगको सुरुवात भयो। 1700मा कपडा उद्योगको सुरुवात भयो। हुन त 1760बाट औधोगिक क्रान्ति भएको थियो नि त, त्यो क्रान्तिको संज्ञा पो 60मा दिएको, 1700बाट नै कपडा उद्योगको सुरुवात भइसकेको थियो बेलायतमा है। अनि त्यसपछि 1717मा चाहिँ सिड ड्रिल, जोथ्रे तुलले सिड ड्रिल बनाए 1717मा। 1717मा सिड ड्रिल, सिडलाई के गर्ने रे, जोख्ने हो नि त, जोख्ने केमा जोख्ने, तुलमा। तुल भने के हो, तुल भने के भन्नु त, तुल भने के बुझ्नुहुन्छ तपाईँहरू गाउँघरतिर? तुल भनेको तराजु हो नि त, तराजु। तुल भने होइन, तुल, तुल भने तराजु, तुला राशिको चिन्हमा तराजु हुन्छ नि त है। हो, यो सिडलाई के गरे, सिडलाई जोखे, केमा, तुलमा जोखे भन्ने, जोखेबाट जोथ्रे, तुलमा जोखे हो नि त, तुल, जोथ्रे तुल। सिड ड्रिलको आविष्कार कसले गरेर रहेछ नि त, जोथ्रे तुल, जोथ्रे तुल, जोथ्रे तुलले सिड ड्रिलको आविष्कार गरे। त्यो सिड ड्रिल भने चाहिँ के हो भन्नु होला, सिड ड्रिल भनेको बिउ छर्ने मेसिन हो कि, जमिनमा सिड बिउ, अब हामी त यतिकै हातले छरिदिन्छौँ है, तुलो भन्छन्, ठिक छ, तुलो भने तुल नै सम्झिनु न, अहिले तुलै सम्झिनु होला। तुलो भनेपछि जिउ सिड जोख्ने तुलो भनेर सम्झिनुहोस् न, जसरी पनि जोथ्रे तुल सम्झिनु पर्ने नि हामीले। सिड ड्रिल भनेको बिउ छर्ने मेसिन है, फेरि सिड ड्रिल भनेको के भन्नु होला, बिउ छर्ने मेसिन, सिड ड्रिल भनेको बिउ छर्ने मेसिन। आर्टिकल लेखेर वाटरको फ्रेमभित्र राखेका भन्ने सम्झिया चाहिँ फ्लाइङ सटल हान्ने त जोन केले हुने फेरि। आर्टिकल लेखेर आर्कराइटले के गरे, आर्टिकल लेखेर त्यसलाई वाटरको फ्रेममा राखेका भनेर सम्झिने है। त्यो वाटर फ्रेम भनेको के हो थाहा छ? वाटर फ्रेम भनेको के भन्छ, जल शक्तिबाट चल्ने, वाटरबाट चल्ने धागो काट्ने मेसिन हो कि यो। वाटर फ्रेम भनेको धागो, केले धागो काट्छ, तर चल्ने कहाँबाट, जसो हाम्रो घट्ट चल्छ नि पानीबाट, पानीबाट घट्ट चल्छ, अनि त्यस्तै पानीबाट चल्छ कि वाटर फ्रेम भन्ने धागो काट्ने मेसिन। अहिले धागो काट्ने मेसिन भन्ने मात्र सम्झिनु। वाटर फ्रेम भनेको के हो? धागो काट्ने मेसिन हो, धागो काट्ने मेसिन। हेर्नुहुन्छ कस्तो छ भनेर, नेटमा त दिया होला नि वाटर फ्रेम भन्ने, हेरौँ है कस्तो हुन्छ वाटर फ्रेम। वाटर फ्रेम भनेको कि अरू बुझ्ने हो कि के बुझ्ने हो? वाटर फ्रेम त नाम अरू पनि होला। यही हो, यही हो वाटर फ्रेम भने। यस्तो मेसिन हो कि यसले चाहिँ कपासहरू यहाँ हालिदिनु पर्यो, यो पानीबाट चल्छ कि, पानीबाट चल्छ, यहाँ कपासहरू उनहरू हालिदियो भने, कपासहरू हालिदियो भने त्यहाँबाट धागो काट्ने यो मेसिन हो वाटर फ्रेम भने है। यस्तो हुन्छ, यो पानीबाट चल्छ, पानीबाट चल्छ यो वाटर फ्रेम भने यस्तो। आर्कराइट वाटर फ्रेम, रिचार्ड आर्कराइटले बनायो नि त यो इन्डस्ट्रियल रिभोल्युसन, औधोगिक क्रान्तिको समयमा बनेको। हामी अझै हातले काट्छौँ, हातले काट्छौँ है। त्यो बेला औधोगिक क्रान्तिको समयमा वाटर फ्रेम बनिसकेको छ, हामी अझै हातले काट्छौँ। अनि त्यसपछि फ्लाइङ सटल भनेको कपडा बुन्ने मेसिन हो फेरि फ्लाइङ सटल भनेको। अघि जो मैले भनेको थिएँ नि फ्लाइङ सटल, जोन केले बनाएका हुन्, Flying shuttle, यो फ्लाइङ सटल भनेको कपडा बुन्ने मेसिन, कपडा बुन्ने मेसिन हो फ्लाइङ सटल। उडेर सर्ट हान्ने, सर्ट हान्ने कसलाई हो? जोन the डनलाई, जोन फ्लाइङ सटल उडेर कसले हान्छ नि सर्ट, मोटु पत्लु, पत्लुले हान्छ नि, पत्लुले उडेर सर्ट कसलाई हान्छ? जोनलाई हान्छ हो। जोनबाट जोन के भनेर सम्झिन्छ, जोन के, जोन केले के बनाए त? फ्लाइङ सटल बनाए, उडेर सटल हान्ने जोन केलाई हो भन्ने, जोन केले फ्लाइङ सटल बनाए, यो कपडा बुन्ने मेसिन। हेरौँ यो कस्तो हुन्छ। FLYING flying SSUT flying shuttle, flying shuttle हैन, यो हो फ्लाइङ सटल। यस्तो यस्तो हो यो फ्लाइङ सटल। यसले चाहिँ धागोबाट के गरिदिने? कपडा बनाइदिने। हेर्नु त यस्तो कपडा बनाइदिएको छ, धागोबाट यसमा हालेर कपडा बनाउने फ्लाइङ सटल। मेन बनाएको त के हो? औद्योगिक क्रान्तिको मुख्य आविष्कार मेन के भनेको त के हो? स्टिम इन्जिन हो। स्टिम इन्जिन कसले बनाएका हुन्? स्टिम इन्जिन यो त थाहा होला, यो त थाहा होला स्टिम इन्जिन। गलैँचा बुन्ने त ठिक छ, के के बुन्ने मेसिन होला सानो, त्यो उसलाई पनि सटलै भन्छ भन्न चाहिँ। त्यो हामी टोपी सोपी बनाउँदाखेरि सानो पेन जस्तो हुन्छ नि, ब्रस हो कि के भन्छ त्यसलाई पनि सटलै भन्छ भन्न। स्टिम इन्जिन बनाएर के भयो त? वाट लाग्यो, जेम्सको वाट लाग्यो, जेम्स वाटले। स्टिम इन्जिन कसले बनायो? James Watt. James वाटले चाहिँ स्टिम इन्जिन बनायो। स्टिम इन्जिन बनाएर जेम्सको के भयो? वाट लाग्यो, जेम्स Watt. एउटा ब्लचर भन्ने छ, ब्लचर है, एउटा म्युल मेसिन भन्ने छ। म्युल मेसिनबाट त्यसमै म्युल छ। यो म्युल मेसिन भन्ने पनि कपडा बुन्ने मेसिनै हो, यो पनि म्युल मेसिन भन्ने, म्युल मेसिन, म्युल मेसिन। यो म्युलबाट कसले बनाएका? स्यामुल, यहाँ पनि मूलै छ कि, स्यामुलसन भन्ने, यामुयाले मूल भनेर सम्झिने, यहाँ नाममा पनि मूल नै छ, स्यामुलसन। अगाडिको स्यामुल, खासमा यो स्यामुलसन नाम हो, तर यो बिचमा के छ? मूल छ, यो पनि मूल भनेर सम्झिने। मूल मेसिन कसले बनाएका? स्यामुलले। यो मूल मूल नाम भएको थाहा भइहाल्छ। अर्को रहेको छ सेफ्टी ल्याम्प। सेफ्टी ल्याम्प, यो सेफ्टी ल्याम्पको जब आविष्कार भयो नि तब चाहिँ कामदारको लागि यति सजिलो भयो। पहिला के हुन्थ्यो? कोइला खानी हुन्थ्यो है, कोइला खानी हुन्थ्यो। कोइला खानीमा अब साधारण ल्याम्प लिएर जाने, अब कोइलामा त ग्यासहरू आउँछ नि त, कोइला खानी खन्दाखेरि ग्यासहरू आउने, त्यही कामदारहरू मर्ने, त्यही कामदारहरू मर्ने है। यसलाई नेपालीमा सेफ्टी ल्याम्प भन्छ, यस्तै सोध्छ, इङ्ग्लिसमै सोध्छु भने। अनि त्यसपछि हम्फ्रे डेभीले के गरे त? अब मान्छेलाई चाहिँ बचाउनु पर्छ भनेर खानीमा काम गर्ने कामदारको लागि सुरक्षाको लागि सेफ्टी ल्याम्प बनाए। सेफ्टी ल्याम्प कसले बनाएका? Humphry Davy. Humphry Davy, हामी फ्रीमा डेभी दिएगी देगा भन्ने है, हम्फ्री फ्रीमा, फ्रीमा के दिए अरे? सेफ्टी ल्याम्प दिए, हम्फ्री, हम्फ्री भनेर सम्झ्यो, हामीले फ्रीमा दिएको भन्ने, हम्फ्री डेभी सेफ्टी ल्याम्प।